टेलिभिजनको सत्य संवादमा अन्तर्वार्ता दिँदै वैद्यले राष्ट्रिय स्वाधीनता रक्षाका निम्ति नयाँ ढंगले राजासँग मिल्नुको विकल्प नरहेको समेत थप स्पष्ट पारे।
पुरानै किसिमको राजतन्त्र भनेर हुँदैन। राष्ट्रिय स्वाधीनताको निम्ति तपाईँले भन्नुभयो नि, राष्ट्रिय स्वाधीनताको निम्ति साँच्चै राष्ट्रिय स्वाधीनता हो भने त एक ठाउँ आउनु पऱ्यो नि त, परिवर्तनलाई भन्नुहोस् त। अब कम्युनिस्टहरूले पनि पुरानै तरिकाले भनेर पनि हुँदैन, अलिकति नयाँ तरिकाले जानुपर्ने हुन्छ। किनभने पुरानो तरिका आएर पुरानै मान्छेले पुरानै सम्झिन्छ, हेर्नुहोस् त्यो पुरानो हुँदैन कि। राजा भनेर भन्दाखेरि पुरै सामन्तवाद सम्झिन्छ, सामन्तवाद त यी त यिनीहरू पनि हुन्, राजा मात्रै हुन् त सामन्तवादी। तर कुरा के हो भन्नुहुन्छ भनेदेखि अब राजाले अलिकति के भनेदेखि नयाँ ढङ्गले सोध्नुपर्छ। तर त्यो के हो भनेदेखि पुरानो हिसाबले भन्दा पनि हेरौँ न, तपाईँको चाहिँ त्यही कम्बोडियामा एक जमानामा होइन नरोत्तम सिमानुकले चाहिँ कम्युनिस्टहरूसँग मिलाए इतिहास त छ त भनेर भन्नुहोस् होइन, छ नि।
त ज्ञानेन्द्रले त्यो नरोत्तम सिमानुको जस्तो भूमिका निभाए भने तपाईहरू उनलाई ग्रहण गर्न तयार हो?
अब कुरा कहाँ आउँछ भन्नुहुन्छ भनेदेखि त्यो निभायो भने उनी के गर्ने, म राजतन्त्रलाई फेरि ल्याउँछु भन्न थालेपछि त हुँदैन। हेर्नु, म राजतन्त्र छोड्छु अब नयाँ ढङ्गले जान्छु भन्यो भनेदेखि त हामी त्यही पूर्वाग्रहमा हामी किन बस्ने, बस्दैनौँ नि त।
नयाँ ढङ्गले भनेको के, त्यो अलि स्पष्ट पारिदिनुहोस् त।
नयाँ ढङ्गले त अब नयाँ परिस्थिति अनुसार जान पर्यो।
पूर्व राजा ज्ञानेन्द्र शाह नरोत्तम सिंहानुक जस्तै नयाँ ढंगले चल्न तयार भए श्रीपेश बारे फेरि सल्लाह गर्न सकिने वैद्यको भनाइ छ। मतलब 8 दशकभन्दा बढी फ्रान्सको उपनिवेशमा रहेको कम्बोडिया 1953मा स्वतन्त्र बनेपछि नरोत्तम सिंहानुकले धेरै पटक प्रधानमन्त्रीका रूपमा र दुई पटक राजाका रूपमा शासन गरेका थिए। त्यहाँको संविधानले राजालाई राष्ट्र प्रमुख र प्रधानमन्त्रीलाई सरकार प्रमुखका रूपमा स्थापित गरेको छ। कार्यकारी अधिकारहरू प्रधानमन्त्रीमा केन्द्रित गरिएका छन्। राजाको भूमिका सेरेमोनियल मात्रै छ। त्यहाँ राजाको छोरा नै राजा हुने अनिवार्यता छैन। वैद्यले त्यही व्यवस्थालाई देखाएर नेपालका संसदवादी दलबाट देशको रक्षा सम्भव नभएको भन्दै राजासँग मिलेर जाने विकल्प अघि सारेका हुन्। वैद्यले दिएको अभिव्यक्ति लगत्तै अर्का कट्टर कम्युनिस्ट नेता नेपाल किसान मजदुर पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले उस्तै खालको अभिव्यक्ति दिए। दुई ठूला कम्युनिस्ट नेताको अभिव्यक्ति सार्वजनिक भएपछि राजनैतिक वृत्त समेत गरमाएको छ। नगरमाओस् पनि कसरी? राजतन्त्र अन्त्यका लागि रगत पसिना बगाएका र हजारौंलाई जनयुद्ध र आन्दोलनमा उत्रिन मोहन वैद्यले प्रशिक्षित गरेका थिए। राजतन्त्र अन्त्यका लागि उस्तै खालको भूमिका बिजुक्छेको समेत थियो। तर अहिले 1.5 दशक अघि मिल्काइसकेको व्यवस्था राजतन्त्रलाई नयाँ ढंगको नाम दिएर फर्काउने प्रयासमा उनीहरू सक्रिय बनेका छन्।
अब अहिले जुन किसिमको राष्ट्रियताको सङ्कट एक खालको मुलुकमा आएको छ, चारैतिर विदेशीहरूको छ्यापछ्याप्ती, एउटा चारैतिर चाहिँ विदेशीहरूको पन्जा जसरी देखेको छ, यो ढङ्गले हामी जान सक्दैनौँ। अब सामन्तवाद, खास गरेर साम्राज्यवाद, विस्तारवादसँग लड्नका निम्ति हामी एक्लै सक्दैनौँ, एउटै उसबाट हुँदैन, राज्य बचाउनु पर्छ भन्ने सोचले यदि भनिएको त्यो हो भने त्यसलाई गलत भन्न अर्थ लागेन। मोहन वैद्यजीहरूले एउटा प्रस्ताव राख्नुभयो, एउटा कुरो हो। ज्ञानेन्द्र त्यो ठाउँमा पुग्ने कि नपुग्ने भन्ने कुरो चाहिँ फेरि ज्ञानेन्द्रको कुरो अर्को पाटो बाँकी छ। कसरी कुन ठाउँबाट चाहिँ युज भएर आइरहेको छ, कुन शक्तिसँग चाहिँ त्वम शरणम पो गरेको छ कि काहीँ केही छ कि भन्ने कुरो चाहिँ पछाडिका कुराहरू होलान्।
नेपालमा राजा फर्काउने कुरा बच्चामा लगाएको लुगा युवा अवस्थामा लगाउन खोज्नु जस्तै हो, जुन कतैबाट पनि मिल्दैन। एक थरी नेताहरू यस्ता तर्क पनि गर्छन्। र लिपुलेख जस्ता सीमा विवादमा सत्ताको निरीहता, एमसीसी जस्ता अन्तर्राष्ट्रिय स्वार्थका विषयमा नेपाललाई स्वतन्त्र हुनबाट वञ्चित गरेका कंग्रेस र सत्तावादी कम्युनिस्टहरूकै कारण राजा नै ठिक।